अवसरको खोजी र शिक्षाको लागि चाहिँ म उता गएको थिएँ। पछि फेरि यहाँ यो योजना आएपछि चाहिँ मैले के सोचेँ भने जग्गा धेरै बाँझो छ, अब लाउनुपर्छ। के छ भने कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने हो भनेदेखि अटोमेटिकली जान्छ क्या युवामा। कृषि क्रान्ति गर्नुपर्छ, प्राविधिक शिक्षा पढाउनुपर्छ भनेर प्रान्त प्रान्तमा चाहिँ त्यहाँ प्राविधिक शिक्षा पढाइयो। तपाईँको स्टेबल सरकार जहाँ छैन नि त्यहाँ बिचौलिया बढी हुन्छ क्या, मेरो बुझाइमा है, सबैको बुझाइ एउटै हुँदैन। युवा विद्रोह गर्नुपर्ने ठाउँमा डराएर आफै जलिरहेछन् क्या। म त युवालाई के भन्छु भने जल्ने होइन, विद्रोह गर्ने हो।
यो कृषि समूहको बारेमा तपाईँले जानेको कुरा भन्नु।
जानेको अब यही आर्थिक वर्षदेखि, योभन्दा अगाडिदेखि सुरु भएको योजना हो, तर अलि ढिलो भएको कारणले चाहिँ अहिले सुरु भएको छ। अहिले यहाँ बिउ बिजन राख्नेदेखि बाहिरबाट हामीले ल्याएर रोपेका पनि छौँ। अब सुरु भइसकेको छ। मैले चाहिँ 100 प्लस बिरुवा रोपिसकेको छु, यहीँ नजिकै रोपेको छु।
ए,
त्यही छ।
यो गाउँमा परम्परागत रैथाने जुन हाम्रो कृषिको परम्परा छ नि, त्यसलाई चाहिँ अब हाम्रो जङ्गली जनावरहरूले पनि आक्रमण गर्यो भनेर चाहिँ मान्छेहरू एकदम पलायन भइरहेको, खास गरी युथहरू गाउँमै नभएको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
यसले चाहिँ राम्रो हुन्छ अथवा यस्तो अलिकति नगदे बालीहरूमा इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ कि तपाईँलाई चाहिँ?
यस्तो छ, यो विशेष गरी हजुरले भन्नु खोज्नु भएको कुरा के भने बाँदरले चाहिँ विशेष गरी अहिले यो ठाउँमा क्षति पुर्याएको छ। बाँदर अलि अलि पर चाहिँ बँदेलहरू पनि बढी छ। त्यो के छ भनेदेखि बाँदरले खान दिएन भन्ने कुरामा अब बाँदरले खास मकैलाई अरू फलफुलहरू नदिएको हो। अब यो बाँदरले दिएन भने अब राज्यको नीति बाँदरको प्रति अझै बनिसकेको छैन, होइन? संरक्षण गर्नु, मिलाएर गर्नु भन्ने कुरा छ। अब यो चाहिँ संसदमा पनि कुरा उठाएको छ, यो चिज भइहाल्यो भने त राम्रो भइहाल्यो। अरू पनि हामी लसुन प्याज तरकारी हामी खेती गरेर आत्मनिर्भर बन्न सक्छौँ। पहिला गरी पनि रहेको ठाउँ हो यो। बाँदरले आतङ्कै मचा हुनाले हामी बाहिर पनि गएको थियौँ, युवाहरूलाई अलिकति डर पनि भइसकेको थियो के गर्ने भनेर। अब कफी आइसकेपछि चाहिँ कफीबाट चाहिँ अब यो अलिकति जोगाउन सके, कफीलाई त्यति वास्ता त नगर्ला, सुरुमा बोट बिरुवा भाँच्ने काम यसले गर्छ। हामीले अरू जिल्लामा पनि घुमेर आएर हेरे हुनाले स्याङ्जा उता पोखरा हामीले हेरेर आउँदाखेरि बाँदर त्यहाँ पनि आउँदो रहेछ। तर त्यहाँको अनुभवले चाहिँ हामीलाई के गर्यो भनेदेखि कफी चाहिँ रोप्ने, सुरुमा बोट बिरुवा अलिअलि जोगाउनु सक्यो भने फल चाहिँ नखाने रहेछ त्यतातिर नि। त्यो भयो, सबैले लगाएपछि पकेट क्षेत्रै हो नि त यो त, पकेट क्षेत्रै भएपछि त्यो नखाने जस्तो कुरा छ। अब त्यसलाई चाहिँ अब मिलाएर गर्नुपर्छ भन्ने कुरा छ।
तपाईँ पनि गाउँ छोडेर यहाँ केही हुँदैन भनेर जानुभएको थियो कि अन्त?
टोटल्ली त्यही माइन्ड बनाएर म निस्केको त होइन, खास गरी उच्च शिक्षाको लागि म गएको हो काठमाडौँ, होइन? अवसरको खोजी र शिक्षाको लागि चाहिँ म उता गएको थिएँ। पछि फेरि यहाँ यो योजना आएपछि चाहिँ मैले के सोचेँ भने जग्गा धेरै बाँझो छ, अब लाउनुपर्छ। उता पढाइको काम पनि हुँदैछ, पढेर त सबै पुरा त हुँदैन मान्छे, होइन? सधैँ जान्ने त भइँदैन कि, केही कुरा जानेर अरू कुरा पनि म गर्दैछु, आफ्नो पेसा व्यवसाय, होइन? अलिअलि राजनीतिक क्षेत्रमा पनि उता हात हालेको छु, तै पनि गाउँमा फर्केर मैले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ पढाइ मेरो बिचमा रोक्यो राजनीतिक कारणले, आस्थाको बन्दी जस्तो भइएर केही पढ्न पाइनँ बिचमा, होइन?
पढाइ कहाँसम्म पुऱ्याउनु?
म उता नेत्र विक्रम चन्दको पार्टीमा चाहिँ आबद्ध भएको थिएँ, विद्यार्थी सङ्गठनमा थिएँ। अनि बिचबिचमा यताउति भयो, ब्याचलर चाहिँ अहिले सकिन लागिसकेको छ मेरो, अलिकति एक दुईवटा विषयले गर्दाखेरि उ भएको छ। अरू त म पढ्ने नै सोचमा छु। अब यहाँ गर्ने नै हो, काम त गर्ने हो, यहाँ खेती नै गर्ने हो भनेर आएको हो। अहिले फेरि असार मास छ, असारले पनि चटारो चलिरहेको छ त्यसो।
हजुर, अनि जस्तो कि अब अहिले युवाहरू चाहिँ पढेको मान्छेले गर्ने चिज होइन पेसा यो कृषि भन्ने जुन एउटा भाष्य छ नि, जस्तो यहाँ हामीले फोटै देखाउँदा नि कृषकको फोटो एकदम झुत्रे झाम्रे अनि अरू चाहिँ चिटिक्क परेको हुन्छ नि, अब त्यसलाई पनि चिर्नुपर्ने छ नि त।
हजुर हजुर
तपाईँहरू जस्तो मान्छेले पढेको मान्छेले पनि राम्रो बनेर पनि चिटिक्क बनेर पनि हामीले कृषि राम्रोसँग गर्न सक्छौँ भन्ने।
हो एकदम। हजुर, यस्तो छ, यो खेतीलाई चाहिँ कस्तो हो भने व्यावसायिक बनायो भने व्यावसायिक रूपले के, अब हामीले जस्तो पहिला ट्रेडिसनल रूपले एउटा के गर्ने भने धान लाउने, मकै लाउने, खाने, त्यति मात्रै गरिदियो हो नि त। के छ भने कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने हो भनेदेखि अटोमेटिकली जान्छ क्या युवामा। माटो छुन डराउँछ, लाज मान्छ, घिन मान्छ, त्यो मान्छे पछाडि पर्छ, विदेशीको गुलाम हुन्छ, अरूको साबेल चलाउनु जानु पर्यो, होइन?
हेलो। हजुर।
अरूको खाडी मुलुकमा गएर साबेल चलाउने, भूमि पुस्ने भन्दा त यहाँ चार बोट कफी लाएर सरकारले त्यसको व्यवस्थापन गरेर खान बेच्ने व्यवस्था गरिदियो, बजार व्यवस्थापन गरिदियो भने त हामी किन जानु पर्थ्यो र म्याम, होइन?
ए, म यहाँ तल कफी दोकानमा छु सर।
30,000 40,000को लागि विदेश गइरहेको छ नि त मान्छे, चप्पल नलाइकन अहिले विदेश गइरहेछन् मान्छेहरू, एउटा झोला छैन विदेश जाने।
कहिले गएको अघिल्लो लटको?
ओहो, म त अस्तिकोमा त मैले सर म त्यहाँ थिएँ, मैले पुर्याएर गनेरै झरेको पनि खल्तीमा हालेर दिएर आएको।
त्यतिसम्म व्यवस्था छैन भने यहाँ 10 बोटदेखि 100 बोट 200 बोट कफी लाउँदा हुन्छ भने हामी त हुन्छ भनेर बसिरहेको हो नि त। त्यो छ, आत्तिनु पर्दैन, युवा आत्तिने होइन, गर्ने हो।
हिजोको चाहिँ म थिएन छु, म ट्रेनिङमा थिएँ होइन।
अब युवाहरूलाई चाहिँ पलायन भएको युवाहरू अहिले त सबै गाउँहरू खाली छन् होइन, तपाईँहरू जस्तो मान्छेसँग त अलिकति भिजन चेतना पनि हो,
हजुर, चिनमा त्यत्रो जनवादी क्रान्ति भएपछि, माओसेतुङले क्रान्ति गरिसकेपछि पछि अर्को जुन जुन एकजना नेताले के गर्नुभयो, दोस्रो नेताले हरेक स्थानीय तह होइन, हरेक स्थानीय तहमा प्राविधिक शिक्षा गर्नुभएको थियो नि त।
ए लौ न, म पनि हेर्छु नि त। ल।
म त त्यो भूमिमा पुगेको छैन, कुनै बेला गइएला, तर के छ भने त्यहाँ जुन माओसेतुङको जुन क्रान्ति गरिसकेपछि त्यहाँ के भयो भनेदेखि लडेर मात्र हुँदैन, कृषि क्रान्ति गर्नुपर्छ, प्राविधिक शिक्षा पढाउनुपर्छ भनेर प्रान्त प्रान्तमा चाहिँ त्यहाँ प्राविधिक शिक्षा पढाइयो। लगभग 10 देखि 15 वर्ष चाहिँ त्यहाँ पढाइमा मात्र त्यत्रो खर्च गरियो। त्यो अहिले जम्मै युवालाई के छ, प्लस टूसम्म पढाइदिने, म्यानेजमेन्ट पढ्ने, अब 60-65% त्यति पर्सेन्ट आउने मान्छेले ब्याङ्कमा जागिर खान सक्छ त, भिडेर सक्दैन होइन। नेपाली धेरैले पढ्दै चाहँदैन, नेपाली शिक्षाको माग छ होइन। अब के छ भने प्राविधिक शिक्षा पढाउनुपर्छ, हुन्छ। बिचौलिया के थियो भने अस्थिर सरकार हुँदाखेरि हुन्छ, तपाईँको स्टेबल सरकार जहाँ छैन नि त्यहाँ बिचौलिया बढी हुन्छ क्या, मेरो बुझाइमा है। सबैको बुझाइ एउटै हुँदैन, तर मेरो युवाको तर्फबाट मैले यसो अनुसन्धान खोज म अलिकति गरिरहेको हुन्छु। के छ भने तपाईँको 5 खालमा फल्या तरकारी कालीमाटी पुग्दाखेरि 3टा दलले मोटाइसकेका हुन्छन्। दलले नै भन्ने हो हामी, दलाल हुन्छ तिनले दलाल गरेर उहाँ पुर्याएर खान्छन्। तर यहाँ उब्जाउनेले अघिल्लो दिन राति काट्दाखेरि 25 रुपियाँ भने हुन्छ, अनि भोलि म आउँदिनँ भनेर उसले घुर्की लगाइदिन्छ, 20 रुपियाँ 15 रुपियाँमा काउली उठाउनु पर्ने हुन्छ। त्यो दलालले गर्दा भयो नि। त्यो दलाललाई कम गर्न चाहिँ स्टेबल सरकार हुनु पऱ्यो क्या, किनकि माथिबाट तलसम्म एकैचोटि निर्देशन दिन पनि पर्ने छैन नि त।
प्रेम सर,
अहिले स्थानीय सरकार छ, स्थानीय सरकारले आफ्नो नियम लाउन सक्छ, कर उठाउन सक्छ भने नियम पनि लाउन सक्छ नि त, त्यो नियम लाउनु पर्यो।
त्यो वार्ड नम्बर 2 कोलाई चाहिँ फोन गरिरहेको थियो, त्यो नट सर्ट के भएन भन्छ, के अरे त्यो विवेक सरले पठाएको, विवेक सरलाई थाहा छ भनेर भन्दै थियो प्रेम सरले, के भएको खासमा त्यो?
अनि प्रदेश सरकारले त्यही अनुसार गर्नु पर्यो र सङ्घ सरकारले पनि त्यसरी निर्देशन दिएपछि हुन्छ।
हजुर।
तर सरकार गडङ मडङ हुने, लड्ने यताउति भएको कारणले यो दलाल बढ्या हो, अरू केही पनि।
ए।
तन्त्रको सूचक जुन हजुरले भन्नुभयो नि, यो डाटामा मात्र त्यो डाटा बेस हो भन्नु खोज्नु भएको त्यो ठिक छ होइन। त्यो के हो भने मान्छेको दैनिकीसँग जोडिन्छ अर्थतन्त्रको कुरा। एउटा तल काम गरेर उब्जाउने किसानदेखि लिएर माथिसम्मको एउटा हुन्छ नि त उद्योगपति, त्यहाँसम्म चाहिँ कसरी बुझ्न सकिन्छ भने डेटाले मात्र अहिले अर्थतन्त्र जना जस्तो होइन, मान्छेको हरेक जिन्दगीमा चाहिँ परिवर्तन हुनु पर्यो होइन, आर्थिक परिवर्तन हुनु पर्यो। जस्तो समाजवाद भने त्यो सबैलाई बराबरी हुने, जीवन सहज हुनु पर्यो।
जीवन सहज हुनु पर्यो।
त्यो गर्नको लागि चाहिँ त्यही हो, सरकारै स्टेबल चाहिन्छ कि मेन कुरो सरकारैमा जान्छ क्या जे कुरा पनि। किनभने माथिबाट केही पनि गर्नु दिँदैन, माथिबाट केही पनि चलाउनु दिँदैन भने जनताले म एक्लै खुर्सानी लाउँछु भने त्यसलाई उठाइदिने व्यवस्थापन कसले गर्छ? मैले मानौँ कफी लगाइरहेको छु, यो कफी बजार व्यवस्थापन भोलि भएन, मूल्यको ऊ गरेन भनेदेखि मेरो त व्यर्थमै खेर जानेवाला छ नि त। अनि त्यसको बिमा पनि हुनु पर्यो हरेक कुराको, किनकि थोरै लाएर दुई बोट लाउनेलाई बिमा होइन कि, धेरै व्यावसायिक रूपले गर्नेलाई गर्नुपर्छ। असम्भव भन्ने कुरो चाहिँ यो संसारमा छैन, प्रयास चाहिँ दुई तिनचोटि पनि नगर्ने भयो कि। अहिलेको युवालाई त्यो पनि भन्नु परेको छ, प्रयासै नगरिदिने भएन, एकचोटि फेल भयो डराउने होइन। अब अहिले हेर्नु, अहिलेको परिस्थिति हेर्नु, धेरै नलम्ब्यौँ, उता सरकारले यो गर्यो त्यो गर्यो भनेको छ, युवा विद्रोह गर्नुपर्ने ठाउँमा डराएर आफै जलिरहेछन्। म त युवालाई के भन्छु भने जल्ने होइन, विद्रोह गर्ने हो। आज एक दिन खाना नपाएला, भोलि खाना नपाएला, तेस्रो दिन खानाकै लागि पनि युद्ध हुनसक्छ क्या देशमा। त्यो भावनाले हामीले त्यो बुझ्नुपर्छ, युवालाई मर्ने होइन, जाँगर ल्याउने, एकीकृत हुने, एक्लै एक्लै त्यो आत्मदाह गरेर यो हारेर चाहिँ मर्ने काम चाहिँ नगरौँ। म चाहिँ यो भन्छु है, मेरो चाहिँ बुझाइ त्यो छ, विद्रोह गर्नुपर्छ।